अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हर्क साम्पाङले भने, सफलताको मापन विदेशी ऋण कति घट्यो भन्नेमा हुनेछ, फाफु गरेर हुँदैन। नवनियुक्त गृहमन्त्री सुदन गुरुङको करोडौं सम्पत्ति सार्वजनिक गर्न जोडतोडले माग। गृहमन्त्री सुदन गुरुङले फत्ते पार्लान् दरबार हत्याकाण्ड। कसको योजना थियो दरबार हत्याकाण्ड? यसबारेमा विशेष अपडेट। रवि लामिछानेलाई बालेनले टेर्दैनन्, यी दुवैलाई स्वर्णिम वाग्लेले गन्दैनन् किन? मन नपरेको खण्डमा प्रधानमन्त्री बालेन शाहलाई फाल्ने अधिकार संसदले राख्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। यी हुन् मन्त्रिपरिषद बैठकले गरेका महत्त्वपूर्ण चारवटा निर्णय। प्रधानमन्त्रीले सत्ता टिकाउन सीमा विवादमा बेलायतको संलग्नताको प्रसङ्ग उठाएको रामबहादुर थापा बादलको भनाई। भारतले बादललाई रुचाएको छैन, रविलाई भारतले प्रधानमन्त्री बनाउन चाहेको खुलासा। सर्वोच्च अदालतले प्रचण्ड बाबुराम भट्टराईलाई कारवाही गर्न भनेको हो त? यस्तो छ बालसेना मुद्दाबारे परमादेशको चारवटा व्याख्या। नक्कली भुटानी शरणार्थी प्रकरणमा ओली र प्रचण्डलाई बयानमा किन नबोलाएको भन्दै प्रश्न। मिडियालाई खोस्टो भन्दै विपक्षीलाई धम्की दिएर उम्लिएका अर्थमन्त्री स्वर्णिम वाग्लेको राजनीतिक यात्रा कस्तो रहला, यसबारेमा पनि विशेष अपडेट। के सुदन गुरुङसँग भयभीत छन् त बालेन रवि डराउँछन्? सरकारका गतिविधिहरू छल कपटपूर्ण भएको रामकुमारी झाँक्रीको दावी। सुस्तामा भारतीय सुरक्षाकर्मी छिरेको बारे सरकारका प्रवक्ता सस्मित पोखरेलले राखे यस्तो धारणा। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय सुरक्षाकर्मी सुस्तामा प्रवेश गरेको होइन, अफवाह नफैलाउनुहोस्। काभ्रेमा बस दुर्घटना हुँदा 12 जना घाइतेको पहिचान खोलियो, 8 जनाको मृत्यु। पहिचान के कतिको खोलियो आजको समाचारमा जानकारी। विपद व्यवस्थापनका लागि नीति भए पनि कार्यान्वयन पक्ष कमजोर भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। संविधान संशोधन कार्यदलले पूर्व राजा ज्ञानेन्द्र शाहसँग परामर्श गर्ने। नक्कली कागजातका आधारमा 10 विदेशीलाई शिक्षा मन्त्रालयबाट भिसा सिफारिस गरिएकोमा विवाद। सांसदको चेतावनी माथि अर्थमन्त्री स्वर्णिम वाग्लेको धावा। बालेनले महावीर पुन बोक्दा रविसँग दूरी बढ्दै ओली लेखक र पृथ्वी सुब्बा गुरुङलाई पक्राउ गर्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। यस्तो छ कार्यतालिका आजको समाचारमा जानकारी। बालेन रवि गुटको मारामारले रोकियो अधिवेशन र परराष्ट्र मन्त्रीले दिल्ली भ्रमणमा बन्द कोठामा लिपुलेख हाम्रो हो भनेर लाज पचाए। यसबारेमा पनि जानकारी आजको समाचारमा र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति आक्रोश व्यक्त गरेका छन्। हर्क साम्पाङले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएका छन्। बजेटमाथिको छलफलमा बोल्दै उनले सरकारको सफलता र असफलताको मापन कति आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्यो भन्नेबाट हुने उनको भनाइ छ। बजेट भनेको विकास हो, विकास भनेको विधि र व्यवस्थापन हो। विकासले कसैलाई पुगेको छैन। अमेरिका, जापान, चीनलाई विकास पुगेको छैन। यसकारण व्यवस्थापन पनि गर्ने आवश्यक छ। आत्मनिर्भर अर्थतन्त्रका लागि शिक्षा प्रदान गर्दा नै श्रम गर्ने संस्कृति निर्माण गर्न आवश्यक रहेको उनले औलाएका छन्। यसका साथै आन्तरिक उत्पादन र आत्मनिर्भरतामा जोड दिनुपर्ने उनको सुझाव छ। विदेशी ऋण लिएर आयोजना बनाएर मात्रै नहुने उनको धारणा रहेको छ। उनले अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई भनेका छन्, हामी कति सफल भयौँ वा कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले कति विदेशी ऋण घटायो वा बढायो भन्नेले निर्धारण गर्छ। यो कुरालाई हेक्का राखे हुन्छ। जति सक्दो ऋण घटाउनेतिर लाग्न सरकारलाई उनले ध्यान आकर्षण समेत गराएका छन्। पछिल्लो समयमा बाली सरकारले सुशासन ल्याउन नसकेको समेत उनको आरोप छ, जसले गर्दा पनि यतिखेर विभिन्न टिक्का टिप्पणीहरू भइराखेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि विपक्षीहरू निकै जाइलागेका छन्। बिहिबार बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री डा स्वर्णिम वाग्लेले आफू विरुद्ध समाचार लेख्ने मिडिया र बोल्ने विपक्षीमाथि खनिए। उनले आफू विरुद्ध समाचार लेख्ने मिडियालाई खोस्टो भन्दै विपक्षीलाई काण्डको छाम्ने गर्ने धम्की नै दिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेटसँगै ल्याएको आर्थिक विधेयकमा पटक पटक करका दर हेरफेर गरेको विषय उठेको छ। जुन विषयलाई क्रेसा क्रेसा केलाएर मिडियाले बाहिर ल्याएका छन् भने प्रतिपक्षी दलका सांसदले पनि सो विषयलाई जोडतोडले उठाएका छन्।
बिहिबार बसेको अर्थ समितिको बैठक र प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटबारे आशंका उब्जेको स्वीकार गरेका थिए। तर उनले अघिल्लो सरकारले गत आर्थिक वर्षमा आर्थिक विधेयकमा 73वटा संशोधन गरेको र आफूले थोरै गरेको भन्दै संसदको बैठकमा स्पष्टीकरण दिएका थिए। अर्थ समितिको बैठकमा बोल्दै केही कारणले गर्दा आशंका जन्मिएर कर्मचारीमाथि अनुसन्धान अगाडि बढाएको उनले बताएका थिए। केही प्राकृतिक जन्य कारणले केही साथीहरूले पारी गएर जाँचपाँच गरेको हो कि भन्ने आशंका जन्मियो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर अनुसन्धान चलिरहेको छ, स्पष्टीकरण माग्ने कुराहरू भइराखेका छ, उनले समितिको बैठकमा भनेका थिए। तर जाँचपाँच गरेर ल्याइसकेपछि विगतका भ्रष्ट नेताहरूले करको दर हेरफेर गर्ने गरेकोमा आफूले भने त्यसो नगरेको उनको स्पष्टीकरण रहेको छ। बिहिबारको संसदको बैठकमा बोल्दै उनले भने आफू विरुद्ध लेख्ने मिडिया र प्रतिपक्षी दललाई धम्की नै दिएका छन्। आज मैले सार्वजनिक लेखा समितिमा पनि भने एक दुईवटा खोस्टाहरूले लेखे कि 2 अर्बको आशंका इत्यादि भनेर 2 अर्ब होइन 2 रुपियाँ पनि बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्यागिदिन्छु, सार्वजनिक जीवन नै त्याग्न पनि म तयार छु। 2 रुपियाँ त 2 रुपियाँ र यो नैतिक आँट नैतिक उचाइ म प्रति औला उठाउने माननीयज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ, उनले शुक्रबार संसदमा भनेका थिए। उनले त्यति मात्रै नभनेर प्रतिपक्षीहरूतर्फ सङ्केत गर्दै तपाईहरूका काण्डबारे पनि हामीलाई अनभिज्ञ हो र ती पनि खुल्नेछन्, बिस्तारै हेर्दै जानुहोला। तर उनले आफू छाम्नेका लागि तयार भएको र आफूमाथि छाम्ने गर्न सभामुखलाई आग्रह भने गर्न सकेनन्। अर्थमन्त्रीले आर्थिक विधेयकमा चलखेल गरेर करका दर हेरफेर गरेको भन्दै प्रतिपक्षी दलका केही सांसदहरूले उठाउँदै आएका थिए। तर उनीहरूले अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने माग भने गरेका थिएनन्। जब बिहिबार अर्थमन्त्री स्वर्णिम वाग्लेले आफू विरुद्ध बोल्नेको काण्ड थाहा पाएको र अनुसन्धान थाल्ने धम्की दिए, त्यसपछि भने प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। हिजो शुक्रबार प्रतिनिधि सभामा प्रतिपक्षी दलको तर्फबाट बोल्दै उनले नेकपा एमालेका सांसद, नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतले अर्थमन्त्रीमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। तर बुधबार नै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संसदको बैठकमा बोल्दै अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गरेका थिए। हिजो नेकपा एमालेका सांसद गुरु बरालले विगतको कुरालाई देखाएर अर्थमन्त्रीले विधेयकमा छेडखानी गरेर राजस्वलाई तलमाथि गरेका कारण अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति बनाएर निरूपण गर्नुपर्ने माग राखेका थिए भने यो विषयलाई अर्थमन्त्री स्वर्णिम वाग्लेले राजनीतिक विषय नभई यतिखेर उनले विभिन्न बहानामा आफू उम्किने प्रयास गरेका छन्। के साँच्चैको अर्थमन्त्री स्वर्णिम वाग्लेले 2 अर्ब रुपियाँ घोटाला गरेका हुन् त? यो विषय भने छानबिन समितिले मात्रै पत्ता लगाउने देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतले सामाजिक सञ्जालको एल्गोरिदम, विदेशी शक्तिको प्रभाव तथा राज्य संयन्त्रको दुरुपयोग मार्फत एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रम सिर्जना गरिएको बताएका छन्। शुक्रबार नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले सचिव महेश बस्नेतले साम्राज्यवादी शक्तिहरूको सहयोगमा युवा पुस्ता, गरिब, शोषित सुकुम्बासी समुदाय, विदेशमा रहेका नेपाली तथा तीव्र सहरीकरण भएका क्षेत्रमा एमाले विरुद्ध व्यापक भ्रम फैलाइएको दावी गरेका छन्। उनले भने एल्गोरिदमको माध्यमबाट साम्राज्यवादी शक्तिको तागत र बलमा सेना, प्रहरी लगायत राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर कम्युनिस्ट पार्टी नेकपा एमाले र कमरेड केपी शर्मा ओलीप्रति जुन खालको भ्रम सिर्जना गरियो त्यसले युवा पुस्ता, गरिब, शोषित, सुकुम्बासी लगायत आधारभूत वर्ग र विदेशमा रहेका युवाहरूलाई प्रभावित बनाएको छ। बस्नेतले मुलुकमाथिको आक्रमण र विनाशलाई समेत परिवर्तन र क्रान्तिका रूपमा बुझ्ने वातावरण बनाइएको आरोप लगाएका छन्। उनले राष्ट्रवादी तत्त्व, अराष्ट्रवादी तत्त्व, सहकारी ठगीका मुद्दा बेहोरेका व्यक्ति तथा अन्तर्राष्ट्रिय शक्तिका एजेन्डाका रूपमा परिचालित व्यक्तिहरू सरकारसम्म पुगेको टिप्पणी गरेका छन्। जनताले विध्वंस र मुलुकमाथिको आक्रमणलाई क्रान्ति र परिवर्तनको रूपमा बुझ्ने परिस्थिति सिर्जना भयो। त्यसकारणले बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौं मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टिओबी जस्ता अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचालन शक्तिहरू आज सरकारमा पुगेका छन्। यो सरकार 6 महिना समेत टिक्न नदिने उनले चेतावनी दिएका छन् भने भदौ 23 र 24 को भन्दा विध्वंस मचाउने उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री मन नपरेको खण्डमा फेरबदल गर्न सकिने अभिव्यक्तिले यतिखेर राजनीतिमा तरङ्ग ल्याएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले संसदबाट पास हुने बजेटले कार्यान्वयनको चरणमा धेरै अधिकार कार्यपालिकाले नै निर्णय गर्ने गरी अधिकार प्रत्यायोजन गर्ने प्रावधानहरू रहेको भनेर प्रश्न गरेकी थिइन्। जवाफमा अर्थमन्त्री स्वर्णिम वाग्लेले भने, बेस्ट मिनिस्टर प्रणालीमा यही नै हो। ओभरअल म्यान्डेट व्यवस्थापिकाले कार्यपालिकाले दिन्छ। यहाँनिर अर्थमन्त्री वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताएका हुन्। कार्यपालिका अथवा प्रधानमन्त्री नियुक्ति गर्ने थलो यही नै हो, त्यसैले यो सार्वभौम छ। मन नपरेको खण्डमा सरकारले फाल्न पाइने अधिकार यही थलोले राख्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो अभिव्यक्ति दिएका छन्, जसले गर्दा यतिखेर साँच्चीकै के प्रधानमन्त्री बालेन शाहले राजसभाले फाल्न चाहेको त होइन भन्ने सङ्केत समेत देख्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारमा मन्त्रीहरूबीच समन्वय र विश्वासको सङ्कट गहिरिँदै गएको छ। मन्त्रालयगत निर्णय प्रक्रियामा हुने सहमति र राय लिने क्रममा संवेदनशील सूचना बाहिरिने लिक भएपछि मन्त्रीहरूबीच असन्तुष्ट बढेको छ। 18 सदस्यीय मन्त्री परिषदभित्र बालेन र रवि लामिछाने निकट समूहबीच स्पष्ट ध्रुवीकरण देखिएको छ। शिक्षा मन्त्रालयको एक नियमावलीको मस्यौदा अर्थ मन्त्रालय मार्फत बाहिरिएपछि निजी क्षेत्र आन्दोलित भएको घटनाले सरकारभित्रको सूचना सुरक्षा कमजोरी उजागर गरेको छ। त्यस्तै अर्थ मन्त्रालयका निर्णयमा प्रधानमन्त्री कार्यालयको हस्तक्षेप बढेको भन्दै राजनीतिक तनाव पनि चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले राजस्व छलीको आशंकामा विद्युतीय सवारी नियन्त्रणमा लिन भूमिका खेलेपछि अर्थ मन्त्रालय असहज बनेको छ भने विभिन्न निर्णय र विदेश भ्रमण सम्बन्धी सूचनाले पनि सरकारभित्र समन्वय अभाव देखिएको छ। समग्रमा सूचना लिक, आपसी अविश्वास र समन्वयको कमीका कारण सरकारभित्र आन्तरिक तनाव बढ्दै गएको देखिन्छ। पछिल्लो चरणमा रासपा सरकार गठन भए यता पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीले टेर्दैनन् भने यी दुवैलाई अर्थमन्त्री स्वर्णिम वाग्लेले नटेर्ने गरेको खुलासा भएको छ। अर्थमन्त्रीले प्रधानमन्त्री र पार्टी सभापति कुनै जानकारी नदिई सूचना चुवा गर्ने गरेको पाइएको छ, जसले गर्दा यी दुई बीच यतिखेर टक्राव देखिएको छ। रविलाई बालेनले टेर्दैन र यी दुवैलाई अर्थमन्त्री स्वर्णिम वाग्ले नटेरेको कुरा बाहिरिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सुदन गुरुङले निकै ठुलो फड्को मारेका छन्, किनकि सुदन गुरुङ यतिखेर दरबार हत्याकाण्डको फाइल खोल्ने भएपछि देशैभरबाट उनको चर्चा परिचर्चा भएको छ भने यसमा सुदन गुरुङले रवि र बालेनलाई मिलाएसँगै रवि र बालेन समेत सुदन गुरुङसँग तर्सिने गरेको खुलासा भएको छ। समाचार एजेन्सीले दिएको जानकारी अनुसार हामीलाई मन्त्री हुँदा गलत सम्पत्ति विवरण बुझाएको र कारवाही प्रक्रियामा रहेका विवादास्पद व्यापारी स्वयं बालेन सरकारसँग बिचौलिया आरोपी दीपक भट्टको व्यावसायिक साझेदार रहेको सार्वजनिक भएपछि आलोचना र दबावका कारण पदबाट राजीनामा गर्न बाध्य सुदन गुरुङलाई पुनः गृहमन्त्री नियुक्ति गरिसँगै नागरिक वृत्तमा थप आशंका उत्पन्न भएको छ। गुरुङमाथिका आरोपको छानबिन गर्ने समितिले के कस्तो प्रतिवेदन दिएको हो सार्वजनिक भएको छैन। नागरिकलाई यसबारे राज्यले औपचारिक रूपमा सुसूचित गरेको छैन। प्रतिवेदनमा के छ भन्ने कसैलाई थाहा छैन, तर गुरुङले क्लिन चिट पाएको भनेर प्रचार गरिएको छ। गुरुङले सफाई पाउनुपर्ने कारण र सत्य तथ्य भने नागरिक पहुँचमा कुनै हालतमा छैन। गत वैशाख 9 गते मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस्, त्यसमा कुनै पनि असर नपरोस् भनेर राजीनामा दिएको छु भन्दै गुरुङले गृहमन्त्री पद छाडेका थिए। तर त्यति बेलादेखि नै प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालयको जिम्मेवारी आफैसँग होल्ड गरेर राख्ने र छानबिनको प्रक्रिया पूरा भएपछि पुनः पदमा फर्काउने आशंका गरिएको थियो। नभन्दै त्यस्तै भयो। बालेन शाहले छानबिनको कर्मकाण्ड पूरा गरी सुनपानी छर्किएर गुरुङलाई फिर्ता ल्याएका छन्। नेपालको राज्य प्रक्रिया र शासकीय संस्कृतिमा कुनै पनि नयाँ कुरा होइन, विगतमा पनि यस्तै हुँदै आएको थियो। नयाँ पार्टीका युवा प्रधानमन्त्रीले बालेन शाहले पनि आफ्नालाई गङ्गा जल खुवाउने प्रचलन कायम राखेका छन्। गत वर्ष भाद्र 23 र 24 गतिको जेनजी आन्दोलन अघि गृहमन्त्री सुदन गुरुङ राजनीतिमा बिल्कुलै अपरिचित थिए। उनको पृष्ठभूमिबारे नागरिक सुसूचित नहुनु अस्वाभाविक थिएन। गुरुङ 23 गतिको प्रदर्शनमा हामी नेपाल सामाजिक संस्थाको तर्फबाट पानी बाँड्न सडकमा गएको बयान दिएर चर्चामा आएका थिए। आन्दोलनपछि अन्तरिम सरकार प्रमुख प्रधानमन्त्री सुशीला कार्कीलाई आमा भन्दै खुट्टा ढोगेको र कार्कीको मेरो जेठो छोरा, कार्कीले मेरो जेठो छोरा भनेको कारण उनी फेरि विशेष चर्चामा आएका हुन्। मानवाधिकार आयोगको प्रतिवेदनले भने सुदन गुरुङलाई भाद्र 23 गतेको जेनजी प्रदर्शनलाई उत्तेजक बनाउने भूमिका गर्ने पात्रका रूपमा चित्रण गरेको छ। साथै कारवाही गर्नुपर्नेको सिफारिस सूचीमा समेत उनको नाम राखेको छ। गौरीबहादुर कार्की आयोगले भने सुदन यस्तो कुनै पनि टिप्पणी गरेको थिएन। जेनजी आन्दोलनपछि गुरुङको नेतृत्वमा भिन्नै पार्टी बन्ने समेत चर्चा थियो, तर उनले भिन्नै पार्टी खोलेनन्। बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङलाई एक ठाउँ बनाउनेतिर लागे। बालेन रविको सम्झौतापछि कुलमान घिसिङलाई हात तान्दै लगेर एकतामा जोडिदिएका थिए। यसले गुरुङको राजनीतिक भूमिका थप प्रखर रूपमा प्रकट भएको थियो। घिसिङ पक्षले पछि यसलाई षड्यन्त्रको रूपमा लियो। राजसभासँगको एकता प्रक्रियाबाट बाहिरियो। राजसभाभित्रका घटनाक्रमलाई नजिकबाट नियालिरहेका एक जानकार भन्छन्, सुदन गुरुङको शक्तिको स्रोत अन्यत्रै छ। बालेन र रवि दुवै गुरुङसँग डराउँछन्। रवि हृदयदेखि नै सुदन गुरुङलाई गृहमन्त्री बनाउन चाहँदैनथे, तर उनी सुदनलाई रोक्न सक्ने स्थितिमा थिएनन्। बालेन गुरुङलाई छुन सक्दैनन्, त्यसका थुप्रै कारणहरू छन्। विश्लेषक मुमाराम खनालले यो आशंकालाई बल प्रदान गर्ने स्टाटस लेखेका छन्। खनालको स्टाटसमा भनिएको छ, जतिसुकै दोषी किन नहोस् सुदन गुरुङलाई गृहमन्त्रीबाट रोक्ने तागत बालेन शाह र यो मुलुकसँग थिएन। खनाल अगाडि लेख्छन्, माओवादीको सरकारमा महरालाई, नेकपा एमालेको सरकारमा बस्नेतलाई र बालेन्द्र सरकारमा गुरुङ जस्तालाई कारबाही होइन, पुरस्कृत मात्र गरिन्छ, किनकि उनीहरूको वितण्डा स्वयं प्रमकै वितण्डाको कार्यान्वयन मात्र हो। राजसभाको 182 सिट संसदीय दलभित्र गुरुङ गृहमन्त्री बन्न योग्य अर्को कुनै सांसद नै भएको होइन। गुरुङभन्दा बढी प्रभावकारी हुन सक्ने सांसद राजसभासँग 101 छन्। विवादित व्यक्तिलाई पुनर्नियुक्ति गर्नुभन्दा नयाँ र सक्षम विकल्प खोज्ने अवसर प्रधानमन्त्री बालेन शाहसँग थियो, तर शाह यो विकल्पमा प्रवेश गर्न चाहँदैनथे। परम राजी नहुने देखेपछि सभापति रवि लामिछाने चुपचाप बसे। लामिछानेले पार्टी सभापतिको नाताले मन्त्री छनौट प्रक्रियामा शाहलाई सल्लाह वा सिफारिस गर्ने हैसियत गुमाउँदै गएका छन्। पार्टीबारे बालेन र सरकारबारे रवि पछि मौन बस्ने अनौठो स्थिति राजसभामा देखिएको छ। बालेन र सुदन समूह राजसभा प्रवेश गर्नु अगाडि नै प्याक थियो। लामिछाने सहकारी ठगी प्रकरणमा जेलमा हुँदा सुदन गुरुङलाई अध्यक्ष बनाएर नयाँ पार्टी खोल्ने चर्चा बालेन समूहमा थियो। सम्भवतः चुनावको मुखमा नयाँ पार्टी खोल्नु चुनौतीपूर्ण हुन देखिएपछि गुरुङ भित्रभित्रै रविलाई जेलबाट छुटाउने लबिङमा लागे, सफलता पनि मिल्यो। भविष्यमा लामिछाने समूहसँग कुनै प्रकारको राजनीतिक दरार उत्पन्न भएमा गुरुङ समूहलाई नजिक राखिरहनु पर्ने आवश्यकताले पनि प्रधानमन्त्री बालेन शाह नतमस्तक देखिएका छन्। गुरुङले गृहमन्त्री पदको पुनर्प्राप्तिसँगै नारायणहिटी दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय गरेका छन्। साथै उनले भनेका छन् कि सबै प्रकारका फाइल खोलिनेछन्। 2 दशकपछि दरबार हत्याकाण्डको छानबिनले के हुने हो? सबै प्रकारका फाइल भनेको के हो? कस्ता कस्ता फाइल अहिलेसम्म कसले बन्द गरेर राखेका छन्, जसलाई खोल्दा सुदन गुरुङको बहादुरी प्रकट हुनेछ जस्ता जिज्ञासा आम बने पनि अनुत्तरने देखिन्छन्। जसले गर्दा सुदन गुरुङले चाहेको के हो र उनले गर्ने कामले कस्तो प्रभाव पार्छ, जनतामा विश्वास कस्ता कामले दिलाउँछ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको छ। उनले गर्ने कामले यतिखेर सरकारलाई पनि ढाडस मिलेको छ, किनकि उनले जुन काम गर्छन् त्यसलाई फत्ते भन्दा पनि उनी विवादित नै बन्दै आएका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले प्रधानमन्त्री बालेन शाहको हालैको अभिव्यक्तिले भारतीय सुरक्षाकर्मी पश्चिम नवलपरासीको सुस्तामा प्रवेश नगरेको बताएको छ। शुक्रबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले शोक जानकारी गराएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय प्रहरी बलको मनोबल बढेको हो भन्ने पत्रकारको प्रश्नमा उनले भने, प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय प्रहरी बलको मनोबल बढेको होइन। वर्षौंदेखि सुस्तामा यस्तो समस्या आउँदै गरेको थियो। यस्तोमा सबैभन्दा धेरै धन्यवाद त्यहाँ बस्ने सुस्ताका नेपाली नागरिकलाई दिनुपर्ने हुन्छ। उहाँहरूले दशकौंदेखि त्यो भूभागलाई संरक्षण गर्दै आइराख्नु भएको छ। उनले सुस्तावासी नेपाली नागरिक नै प्रशंसाका पात्र भएको भन्दै उनीहरूलाई नमन गर्नुपर्ने धारणा राखेका छन्। पोखरेलका अनुसार सुस्ताका विषयमा नेपाल सरकारले यसअघि पनि पटक पटक आफ्नो धारणा स्पष्ट पारिसकेको छ। उनले यो विषयलाई कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल र भारत दुवै पक्ष तयार रहेको जानकारी दिएका छन्। साथै सुस्ता सम्बन्धी विषयमा आवश्यक पहल र समन्वयका लागि परराष्ट्र मन्त्रालयले आवश्यक कदम चाल्ने विश्वास व्यक्त गर्दै सरकारले राष्ट्रिय भूमि र हितको संरक्षणमा प्रतिबद्ध रहेको जनाएका छन्। शुक्रबार बिहान नेपाली भूमि हतियार सहित प्रवेश गरेका भारतीय सुरक्षाकर्मीलाई पश्चिम नवलपरासीको सुस्ताका बासिन्दाले प्रतिकार गरेर फिर्ता पठाएका थिए। शुक्रबार बिहान करिब 7 बजेतिर हतियार बोकेका 5 जना भारतीय सुरक्षाकर्मी नेपालको सशस्त्र प्रहरीको क्याम्पदेखि पूर्वतर्फ नेपाली भूमिमा प्रवेश गरेका थिए। भारतीय सीमा नजिकैको टुटन बास्थित पानीको खोलामा बनाइएको कन्भर्ट तरेर नेपाल प्रवेश गरेका भारतीय सुरक्षाकर्मीलाई खेतमा काम गरिराखेका किसानहरूले प्रतिकार गरी भारततर्फ धपाएका हुन्। भारतीय सीमा नजिकैको टुटनवाला पानीको खोलाले वारिपारी छुट्याएको छ। खोला वारीको भूमिका सुस्तावासीहरूले खेती लगाएका छन् भने खोलापारीको जमिनमा भारतले विवादित भूमि भन्दै खेती लगाउन रोक लगाएको छ। वरिपरि जङ्गलले घेरिएको गोलापानीको नेपाली भूमिमा भारतीय किसानहरूले भैँसीको चरण क्षेत्र बनाएका छन्। तर यसमा भने सरकारले बालेन शाहको अभिव्यक्तिका कारण उक्त बस्ती नबसेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काङ्ग्रेसका सभापति गगन कुमार थापाले विपद व्यवस्थापनका लागि नेपालमा पर्याप्त नीति तथा कानुनी व्यवस्था भए पनि कार्यान्वयन पक्ष कमजोर भएको बताएका छन्। शुक्रबार the green table नामक कार्यक्रममा विपद व्यवस्थापन नीति निर्माणदेखि प्रभावकारी कार्यान्वयनसम्म विषयक छलफलपछि बोल्दै उनले विपद व्यवस्थापन सम्बन्धी नीतिहरू राम्रो भए पनि तिनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका हुन्। विपद व्यवस्थापनका लागि हामीसँग राम्रा नीतिहरू छन्, तर किन कार्यान्वयन भएनन् भन्ने विषयमा कार्यान्वयन गर्ने ठाउँमा रहेको राजनीतिक नेतृत्वको नियतमाथि शङ्का गरेको होइन, तर बुझाइको सन्दर्भमा कहीँ न कहीँ समस्या छँदैछ। थापाले नेपाली काङ्ग्रेसले भविष्यका जनप्रतिनिधिहरूलाई सक्षम नेतृत्व विकास गर्न लिडरसिप एकाडेमी निर्माणको काम गरिराखेको जानकारी दिए। उनले उक्त एकाडेमीको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी अध्ययनलाई पनि समावेश गरिने जानकारी समेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई नक्कली भुटानी शरणार्थी काण्डमा किन नबोलाएको भन्ने विषयमा प्रवेश गरौँ। यति बेला फेरि चर्चाको विषय बनेको छ नक्कली भुटानी शरणार्थी काण्ड। नक्कली भुटानी शरणार्थी मुद्दामा सुनाइको तेस्रो दिन कानुन व्यवसायीहरूले राजनीतिक दलको नेतृत्वमा रहेका व्यक्तिहरूको नाम समावेश नभएको विषयमा प्रश्न उठाएका छन्। काठमाडौँ जिल्ला अदालतमा जाहेरवालाको पक्षबाट 12 जना भन्दा बढी कानुन व्यवसायीले बहस गरेका थिए। टेकनाथ रिजालले बयानका क्रममा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले आफूलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा लिएर गएको र चिनजान गराएको बताएका थिए। रिजालले उक्त बयान दिए पनि प्रचण्डको नाम बयानमा उल्लेख नगरी छानी छानी मात्रै मुद्दा किन चलाइयो भनी इजलासका कानुन व्यवसायीले प्रश्न उठाएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका पात्रका रूपमा चिनिएका राजेश बज्राचार्यले जाहेरवालासँग रकम बुझ्ने विषयमा डिल गरेको र सो जानकारी ओलीलाई समेत भएको जिकिर गरिएको छ। प्रमाणका रूपमा अडियो रहेको जिकिर कानुन व्यवसायीहरूले इजलासमा गरेका छन्। फेसबुक म्यासेन्जर, अडियो, वाट्सएप र मोबाइल म्यासेज सबै ठाउँमा पठाइएको म्यासेजको आधारलाई मान्ने हो भने उहाँहरूसँग पनि किन बयान नलिएको भनी अधिवक्ता स्वागत नेपालले प्रश्न गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनाइ भइरहेको उक्त मुद्दामा शुक्रबार जाहेरवालाको तर्फबाट कानुन व्यवसायीले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका उच्च तहका नेतृत्वको नाम पीडितले बयानका क्रममा भने पनि उक्त मुद्दा दर्ता नाम उल्लेख किन गरिएन भनी प्रश्न उठाइएको छ। हाल अख्तियारका प्रमुख आयुक्त रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राईले जाहेरवालालाई आश्वासन दिएको र पैसा गाडीमा राखेको भनी जानकारी गराएको बयानमा उल्लेख गरिएको छ। तर उनको नाम कतै पनि उल्लेख किन भएन, उनलाई किन यस एकपटक पनि बयान लिएन, इजलासमा अधिवक्ता ध्रुव श्रेष्ठले प्रश्न गर्दै भनेका छन्। जाहेरवालाको तर्फबाट अधिवक्ता हरिप्रसाद कट्टेलले अडियोमा जाहेरवालासँग ओली र देउबाको नाम उल्लेख भएको प्रमाण रहेको दावी गरे। उहाँहरू को हुन् त्यसको अनुदान हुनुपर्छ कि पर्दैन, अधिवक्ता कट्टेलले इजलासमा प्रश्न गर्दै भने कसैको नाम मुद्दामा समावेश हुने कसैको नहुने यो कसरी भयो? यति ठुलो विषय नेतृत्वमा बस्नेलाई थाहा छैन, मलाई जानकारी भएन भनेर कसरी मिल्छ? त्यसकारण पनि ओली र प्रचण्डलाई कानुनी दायरामा लिनुपर्ने माग पनि जोडतोडले रूपमा उठेको देखिन्छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, यता भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई पनि विवादमा तानिएका छन्। पछिल्लो समयमा उनीहरूले बाल सैनिकको दुरुपयोग गरेको भन्ने जुन कुरा बाहिर आएको छ त्यसले उनीहरूलाई मुछेको छ। बाल सेना भर्ती सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। निकै लामो समयपछि सर्वोच्च अदालतका 3 जना न्यायाधीशले परमादेश जारी गरेका हुन्। सपना प्रधान मल्ल, सुनिल पोखरेल र शान्ति सिंह थापाको इजलास गरेको परमादेशमा के के समेटिएको छ बुँदागत रूपमा। सर्वोच्च अदालतले बालसेना भर्तीलाई फौजदारी अपराध मान्ने कानुन बनाउन परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले सैन्य बलमा भर्ती गर्दा 18 वर्ष मुनिका बालिका प्रयोग गर्नु अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन मात्र होइन, युद्ध अपराध भएको व्याख्या गरेको छ। अदालतले बाल अधिकार सम्बन्धी महासन्धिको ऐच्छिक प्रोटोकल अनुमोदन गरेको कुरालाई सम्झाउँदै बालसेना भर्तीलाई दण्डनीय फौजदारी अपराध मान्ने आन्तरिक कानुन नबनाउनलाई अदालतले गम्भीर त्रुटि मानेको छ। त्यही कारण बाल सैनिकको भर्तीलाई अपराध ठहर गर्ने गरी तत्काल कानुन बनाउन भनेको हो। बाल सैनिकलाई प्रयोग गरिने बहिर्गमित र अयोग्य शब्दलाई अदालतले अपमानजनक शब्द भनेर व्याख्या गरेको छ। त्यसैले उक्त शब्द प्रयोग गर्न रोक लगाएको छ। साथै उसले सम्मानजनक पहिचानको हक अनुसार ती शब्द अपमानजनक हुने व्याख्या गरेको छ। त्यसैले बाल सैनिकको आत्मसम्मानमा चोट पुर्याउने र संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हक र समानताको हकको उल्लङ्घन हुने व्याख्या पनि गरेको छ। अदालतले आउने दिनमा सरकारी अभिलेख र दस्तावेजहरूमा ती शब्द प्रयोग नगर्न भनेको छ।